जब हलमा गएपछि को सिनियर, को जुनियर, को सुपरस्टार, को नयाँ भन्ने मापदण्ड।
निस्चल बस्नेतलाई मैले च्यालेन्जै गरेको थिएँ, त अगाडि आएर हामी तथ्याङ्ककै हिसाब गरौँ भनेर कुरा गर्दा जाँदाखेरि कान्तिपुर टेलिभिजनले बेलुकाको उसमा आउनु भनेर भनेको थियो, मैले आउँछु भनेर भने उहाँ भाग्नुभयो।
दुइटैलाई सम्मान ढङ्गको हिसाबले चाहिँ सो बाँडफाँड गर्ने उहाँको राम्रो छ कन्टेन्ट, उहाँको चल्छ।
निस्चल बस्नेतले त्यो एउटा फिल्मलाई देखाएर चाहिँ होइन मलाई चाहिँ एकदम अन्याय भयो, यो भयो त्यो भयो भनेर भनेर त्यो हिन्दी फिल्मलाई मात्र उसले कुरा गर्यो। खासमा उसको रिस नेपाली फिल्ममा नै थियो।
के गोपीकृष्णमा सिनेमा हेर्न जाने मान्छे के उपलक्ष्यमा गइरहेछ त? उहाँले रोक्न सक्नुहुन्छ?
मान्छेको स्वभाव हुन्छ नि आफ्नो। अहिले आएर मैले उहाँलाई चिनेँ नि त होइन।
यो चलचित्र प्रदर्शनको मापदण्ड चाहिँ दर्शकले गर्ने हो। दर्शकलाई मनपर्छ रिजेक्ट गरिदिनुहुन्छ, सरी मन पराउनुहुन्छ, ओके, मन पराउनुहुन्न एक सोमै उत्रिन्छ त प्रब्लमै भएन नि।
तर त्यसको रेकर्ड पहिला हेरौँ नि त।
हाम्रो उद्देश्य र हाम्रो नियत चाहिँ के हो त भन्ने कुरा महत्त्वपूर्ण कुरा।
सलमान खानको पहिलाको फिल्मले के अरे 6 सो मात्र पाउनुपर्ने ऊ थियो,
प्रचण्ड मान श्रेष्ठ ती थियो, अनि खगेन्द्र लामिछाने थियो, अनि हाम्रो माधव दाईहरू थियो।
उहाँले गरेको फन्डा खासमा उहाँको फिल्म बिकाउनलाई मात्र थियो, खासमा उसमा थिएन।
यो नेपालमा मात्रै पहिलो हो कि विश्वमा पनि छ मलाई थाहा भएन। मनोजजी काहीँ छ यस्तो मलाई थाहा छैन है।
2400 2500 चलिरहेको फिल्मलाई 700-900मा झार्दी भयो क्यार।
विश्वास नगरेको भए त किन 26 सो उहाँले पाउनुहुन्थ्यो? उहाँलाई त सबै सो मलाई चाहिन्छ भन्ने भावनाले पो त प्रब्लम भएको हो।
आफ्नो हल भनेर फिल्ममा राखिदिए। भारत भन्ने एउटा सिनेमा आयो।
नेपाली निर्माताहरू चाहिँ आफू चाहिँ मेरिटबाट भाग्ने चाहिँ पाइँदैन, हिन्दी सिनेमासँग नै कम्पिट गर्नुपर्छ।
हिन्दी फिल्महरू ठुल्ठुलो फिल्मले एकैचोटि यसरी हान्छ कि अब यो सब कमाउन सकिन्छ, किन पैसा पहिल्यै तिरेर आएको हुन्छ कतिपय डिस्ट्रिब्युटरहरूले। सबै चोर हो, चोरमध्ये कम चोरहरू छान्ने हो भने हेर्नु।
डिस्ट्रिब्युटर चोर भन्दा सबै डिस्ट्रिब्युटर हुन्छ। मैले अघि पनि एउटा उठान गरेको थिएँ।
एउटा फिल्म फ्लप भयो भन्दैमा अर्को फिल्म त फेरि परिमार्जित भएर बबाल फिल्म बनाएर लिएर आउन सकेको हुन्छ नि त। कतिखेर झमेला भयो अथवा कतिखेर चाहिँ दुःख पाएँ भन्दाखेरि पनि अघि उहाँले भने जस्तो निर्माण हामी एज अ व्यापारी एक व्यावसायिक हिसाबले पनि बनाउँछौँ चलचित्र। हामीलाई हलवालाले जबरजस्ती बनाउनु दिएको पनि होइन या प्रदर्शक या डिस्ट्रिब्युटरले बनाइदिए पनि भने होइन। नितान्त हामी व्यावसायिक हिसाबले होस्, चाहे रचनात्मक हिसाबले होस्, चाहे सृजना गर्ने कुरा एउटा सोच राखेर होस् या केही रूपान्तरण गरौँ समाजलाई भनेर होस्, हामी पहिला निर्माताले फिल्म बनाउने भनेको आफ्नो इन्ट्रेस्टमा बनाउने हो। र यो झमेलाको कुरामा चाहिँ अब म करिब करिब कति अराउन्ड 25 वर्ष हुन लाग्यो होला सायद होइन, म निर्माणमा पनि उत्तिकै सक्रिय छु पहिलादेखि नै। मैले यस्तो प्रकारको झमेला एकदम लफडाबाजी चाहिँ सधैँ नै खेपि नै रहेको हो, तर हलवालासँग भन्दा पनि अन्तर्द्वन्द्व आफ्नै सहकर्मी सहपाठीहरूसँग। कसैले झगडा जस्तो यो झमेलालाई चाहिँ हामीले या प्रदर्शकलाई अथवा हलवालालाई अथवा चाहिँ निर्मातालाई दोष दिनुभन्दा पनि हाम्रो उद्देश्य र हाम्रो नियत चाहिँ के हो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। मैले चलचित्र निर्माण गर्दा मैले त्यो विषय अन्तर्गत त्यो चलचित्र कहिले लगाउने अथवा कुन बेला लगाउने र हाम्रो जहिले पनि अन्तर्द्वन्द्व अथवा चाहिँ रूपान्तरणको लागि परिवर्तनको लागि एक किसिमको झमेला प्रदर्शकसँग होस्, चाहे हलवालाहरूसँग होस्, चाहे आफ्नै सहपाठीसँग होस्, त्यो रचनात्मक क्षेत्रमा सृजनात्मक क्षेत्रमा अन्तर्द्वन्द्व हुनु खास नौलो कुरा होइन, परिवर्तन भइरहन्छ यी चिजहरू। तर दर्शकको आवश्यकता चाहिँ कहिले पनि परिवर्तन हुँदैन। हामीले दर्शकलाई त्यो आवश्यकता अनुरूपको सामग्री पस्केका छौँ कि छैनौँ र त्यो सामग्रीले चाहिँ निर्धारण गर्छ कि त्यो झमेला सब एक सर्टमा मेटिन्छ। फर इक्जाम्पल अस्ति भर्खर दसैँको केस हेऱ्यौँ हामीले, भयङ्कर ठुलो झमेला भयो। काहीँ काहीँ त एक किसिमको बायसनेस पनि देखियो, त्यो त एकदम भनौँ न यो एकादेशको फिल्म बनाउनेहरू अहिले आएर आदि इत्यादि टाइपको त्यो डेप्थमा म जान्न, तर दर्शक हलमा आइसकेपछि कुरा सकियो। र कुनै डेट हुन्छ, यस्तो डेट हुन्छ कि त्यो डेट पर्खेर सबैजना नै बसिरहेको हुन्छन् होइन। अनि त्यहाँनिर अब मैले अनाउन्स गरेँ, मानौ म दसैँमा ल्याउँदैछु फिल्म भन्यो भने सबैको टार्गेट नै त्यही हुन्छ। अब त्यसलाई झमेला मान्ने कि त्यसलाई चाहिँ हामीले डिस्ट्रिब्युटरलाई दोष थुपारिदिने कि हलवालालाई दोष थुपारिदिने भन्ने कुरा चाहिँ आफैले आफैलाई प्रश्न गर्ने कुरा हो। र हलवालाहरूले सबैलाई एउटा समानान्तर हिसाबले चाहिँ एउटा कुरा चाहिँ मैले भास्करजी यहीँ हुनुहुन्छ होइन, उहाँको हातमा त थाहा, I don't know, मलाई थाहा छैन, म त्यति डेप्थमा त अब डिस्ट्रिब्युटरहरूले गरेर हुन्छ। जस्तो सोको बाँडफाँड चाहिँ पहिला चाहिँ म सुन्थेँ होइन, यसलाई जस्तो अलिक चिनेको हिसाबमा चाहिँ यसलाई चाहिँ अलिक बढी सो दिने अथवा यसलाई चाहिँ कम सो दिने भन्ने मलाई पहिले सुन्थेँ मात्रै, तर मलाई अहिले त्यो पनि लाग्दैन है। र एउटा कुरा हाम्रो बिचमा जतिसुकै अन्तर्द्वन्द्व भए पनि, जतिसुकै झमेला भए पनि, जतिसुकै तपाईँ हाम्रो यो डिस्कसन भए जस्तो जतिसुकै पनि, तर हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने हामी भविष्यको लागि बाँच्नुपर्छ। चलचित्र क्षेत्र भनेको मेरो विचारमा रुख हो, यो रुखको रुटमा चलचित्र निर्माण गर्ने हामी छौँ। डिस्ट्रिब्युटर हलवालाहरू भनेको ब्रान्चहरू मात्र हो र हामी कलाकार भनेको फुल हौँ, फल हौँ। भनेपछि यो हामी सबै एकै किसिम, मतलब हामीले एकअर्कालाई टेवा दिँदै जलमल गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। म खासै मैले मेरो दृष्टिकोणबाट हेर्दाखेरि झमेला होइन, यो त राम्रो हुनका लागि एउटा निष्कर्ष निस्कनका लागि कालान्तरमा यसले राम्रो होस् भन्नका लागि पनि यो हुनु स्वाभाविक हो जस्तो मलाई लाग्छ।
एकअर्कालाई कसरी टेवा दिने भन्ने विषयमा अहिले हामी आउँदा।
यो प्लानिङमा नै हुन्छ कि हामीलाई फिल्म कुन कुन आउँछ भनेर अनभिज्ञ त होइन नि त, होइन। त्यसपछि नेक्स्ट विकमा उहाँलाई त खासमा भन्यो हो भने दिएको भनेर उहाँले भन्नुहुन्छ, हामीले त दिएको भनेर भन्ने पनि होइन, सो स्केड्युल गरेको भनेर हामीले गरेको गर्छौँ, होइन। खासमा भन्यो भने त्यो 26वटा सो सुरुमा नै दिनु भनेर भनेको त उहाँको फिल्ममा विश्वास गरेर नै दिएको हो, होइन, विश्वास गरेर नै दिएको हो। विश्वास नगरेको भए त किन 26 सो उहाँले पाउनुहुन्थ्यो? उहाँलाई त सबै सो मलाई चाहिन्छ भन्ने भावनाले पो त प्रब्लम भएको हो यो, होइन। जब अर्को सो फिल्म आउँदैछ त्यो फिल्म त महिनौ अगाडिदेखि नै स्केड्युल हुन्छ नि। 26 सो एउटा हलमा भनेर भनेको धेरै नै के अरे एउटा उपत्यकामा भनेर भनौँ न, होइन, त्यो बेलामा 3टा हल हामीसँग थियो। ती 26 सोबाट 9 सोमा झार्नु भनेर भनेको एउटा हल चाहिँ पुरै उहाँलाई दिइदिनु भनेर भनेको हो, होइन। उहाँलाई रिस उठेको त के हो भने त्यो अर्को हिन्दी फिल्मले चाहिँ बढी सो पायो भनेर भनेको होला, तर त्यसको रेकर्ड पहिला हेरौँ नि त, उहाँले बनाएको फिल्मको रेकर्ड भर्सेस सलमान खान होस् या जोसुकैको फिल्म हेरौँ न, त्योभन्दा प्रिभियस हामीले त गर्ने त प्रिभियस रेकर्डबाट मात्र त हो नि। त्यो प्रिभियस रेकर्डको अनुसारको त्यो हामीले सो एलोकेट गरेको जस्टिफाइड थियो कि थिएन? त्यो हो। सलमान खानको पहिलाको फिल्मले के अरे 6 सो मात्र पाउनुपर्ने ऊ थियो, त्यसलाई किन 20 सो दियो भनेर भन्यो भने चाहिँ उहाँले भनेको कुरा ठिकै हो, होइन भने त उहाँ उसले पनि त्यो वितरकले पनि त पाउनुपर्ने सोज त नपाएको हो नि त, उसले पनि त लगानी गरेको छ नि त, ऊ पनि त नेपाली नै हो नि, होइन, उहाँ मात्र त होइन नि, होइन। त्यसले गर्दाखेरि त्यो त्यस्तो हुन्छ। तर त्यो बेलामा एक एकवटा हलहरूको हेऱ्यो भने त्यसलाई तलमाथि नहोला भनेर म पनि भन्न सक्दिनँ, होइन। त्यसलाई अन्याय भनेर लिए पनि हुन्छ, अथवा यो व्यापारिकको नेचरै त्यस्तै हो, त्यसले गर्दाखेरि हो। हामीले कहाँबाट चाहिँ के अरे नियत खराब छ कि छैन भनेर तथ्याङ्कबाट नै हामी पत्ता लगाउन सक्छौँ नि। निश्चल बस्नेतलाई मैले च्यालेन्जै गरेको थिएँ, ल अगाडि आएर हामी तथ्याङ्ककै हिसाब गरौँ भनेर कुरा गर्दा जाँदाखेरि कान्तिपुर टेलिभिजनले बेलुकाको उसमा आउनु भनेर भनेको थियो, मैले आउँछु भनेर भन्यो, उहाँ भाग्नुभयो। किनभने उहाँले गरेको फन्डा खासमा उहाँको फिल्म बिकाउनलाई मात्र थियो, खासमा उसमा थिएन, खास तथ्यमा आधारित थिएन, होइन। उहाँको फिल्म सुरुमा उहाँलाई धेरै नै सोधिएको थियो। पहिला सुरु त यहाँ धेरैवटा के अरे दसैँमा फिल्महरू छ, तपाईँ फिल्म चाहिँ यो रिलिज गर्ने हो भनेर भन्दाखेरि होइन उहाँ गर्ने पनि भन्यो, अर्को फिल्म पनि के अरे छक्का पन्जा पनि त्यो बेलामा थियो, अर्को बाह्र गाउँ भन्ने फिल्म पनि आउँछु भनेर भन्यो, त्यसपछि त अर्को एउटा नेपाली फिल्म पनि आउने भनेर भनेर अर्को के के फिल्म थियो, होइन। उहाँहरू त प्रतिशोध गर्नलाई भए पनि रिलिज गर्ने भनेर निस्किरहनु भएको थियो। यस्तो झै झगडामा हामीले चाहिँ ल हिन्दी फिल्म चाहिँ त्यो बेलामा एउटा मात्रै छ, अब त्यो डिस्ट्रिब्युटरलाई नलिएर आऊ भनेर भनेको थियो, उसले मैले पैसा दिइसकेँ अब लिएर आउनुपर्छ भनेर उसलाई एक सो दिएको, त्यो भनेको not even 3% of our total show दिएको थियो। तर निश्चल बस्नेतले त्यो एउटा फिल्मलाई देखाएर चाहिँ होइन मलाई चाहिँ एकदम अन्याय भयो, यो भयो त्यो भयो भनेर भनेर त्यो हिन्दी फिल्मलाई मात्र उसले कुरा गर्यो। खासमा उसको रिस नेपाली फिल्ममा नै थियो, होइन। खासमा त यति धेरै फिल्म आएको थियो, उसको फिल्म राम्रै गइरहेको थियो हो, तर उसले पनि याद गर्नुपर्ने कि के अरे दसैँमा आएर झगडा गर्दाखेरि चाहिँ यही नै हुन आउँछ भनेर त उसले पनि अब सिक्यो होला नि त पाठ, होइन। यस्तै गरेर हामी सिक्दै जान्छौँ होला बिस्तारै बिस्तारै गएर।
तर जबसम्म हल बढ्दैन तबसम्म यो समस्या समाधानै हुँदैन, होइन? अनि त्यसपछि हामीलाई चाहिँ के बाध्य गराइन्छ भने नेपाली फिल्मको के अरे दुई चारजना निर्माताहरूको साइडमा लगाउने अनि एउटा चाहिँ प्यानल बनाउने। पहिला तपाईँलाई याद छ कि छैन, यहाँ काठमाडौँमा दुईवटा हल नेपाली हलको च्यानल हुन्थ्यो, उहाँहरूले नै डिस्ट्रिब्युट गर्नुहुन्थ्यो। त्यो भनेको एउटा ग्रुप अफ हलहरूले चाहिँ एउटा प्रदर्शक के अरे निर्माताहरूलाई च्याप्ने, अर्कोले चाहिँ अर्कोलाई च्याप्ने, होइन? अनि त्यसपछि राम्रो होस् या नराम्रो होस् फिल्म चलाउने। अनि त्यो बेलामा चाहिँ फिल्मको अक्युपेन्सी कसरी गइरहेको थियो भनेर तथ्याङ्कमा हेर्नुहोस् न, नेपाली फिल्म झन्डै बन्द हुन लागिसकेको थियो। त्यही कुरालाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। अबदेखि चाहिँ मेरिटको बेसिसमा हुनुपर्छ। नेपाली मेरिटको बेसिसमा भनेको जसले राम्रो नेपाली फिल्म बनाउँछ त्यो उसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। तर मेरिट भनेको चाहिँ नेपाली निर्माताहरू चाहिँ आफू चाहिँ मेरिटबाट के अरे भाग्ने चाहिँ पाइँदैन, हिन्दी सिनेमासँग नै कम्पिट गर्नुपर्छ। अनि हामी गर्न सक्छौँ, किनभने नेपालीहरूले चाहिँ नेपाली नै कन्टेन्ट हेर्न खोज्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। नेपालीहरूले नेपाली नै खाना खोज्छ, त्यसै कारण थकाली रेस्टुरेन्टहरू चलिरहेको छ, त्यसै कारण पनि नेपाली फिल्म चल्छ, त्यसै कारण हामीलाई विश्वास छ। तर तपाईँहरू पनि आफ्नो कन्टेन्टमा विश्वास गर्नु पर्यो, होइन? राम्रो कन्टेन्ट बनाउनु पर्यो भनेर हामी च्यालेन्ज गरेर, त्यो गरेर, झगडा गरेर र सबभन्दा नराम्रो पात्र बनेर नै हामीले यहाँ अहिलेसम्म आएको हो, होइन? तर अहिले पनि त्यो खेल खेलिरहेको हुन्छ कि हलहरूले चाहिँ हिन्दी फिल्मलाई यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, त्यो गर्यो भनेर। तर तथ्याङ्क म तपाईँलाई आज नै भनिदिन्छु, होइन? लास्ट इयरको तथ्याङ्क हेऱ्यो भने नेपाली फिल्म सिम्पल छ, हलहरूमा अक्युपेन्सी लेभल कति पर्सेन्टेजको छ भनेर हेऱ्यो भने त्यो विकास बोर्डमा हामीले बक्स अफिस भनेर एकअर्कालाई विश्वास नगरेर त्यहाँ त्यत्रो ढाङ्ग्रो राखेको छ, होइन? त्यहाँ गएर नै हेऱ्यो भने भइहाल्छ नि, होइन? त्यहाँ के अरे हलहरूको अक्युपेन्सी लेभल कति छ भनेर सोध्नुहोस् न, हिन्दी फिल्म र उसको हेरेर हेर्नुभयो भने, होइन, थाहा पाउनुहुन्छ कि नेपाली फिल्मलाई माया गरेको छ कि हेला गरेको छ भनेर। किनभने जति धेरै कम अक्युपेन्सीमा फिल्म चलाइरहेको हुन्छ त्यो भन्नुको अर्थ प्रदर्शकहरूले वेस्टेज के अरे उ गरेर गरिरहेछ भने मतलब त्यो नेपाली फिल्महरू। सो हामी चाहिँ समग्र हिसाबले वर्षभरिको तथ्याङ्क हेरेर गर्छौँ। उहाँहरूले चाहिँ एक एकवटा फिल्म आफ्नो फिल्मको वकालत गरिरहनुहुन्छ, अनि त्यहाँमा पनि समस्या हो। त्यो मैले उहाँहरूको के अरे प्रब्लम हो भनेर भन्न खोजेको होइन, हो उहाँहरूको एउटा प्रडक्ट हुन्छ, एक दुई वर्षमा एकचोटि मात्र लिएर आउनुहुन्छ, तर उहाँहरूले एउटा मात्र समस्या देख्नुहुन्छ, होइन? हामीले त ओभरअल समस्या हेर्नुपर्ने हुन्छ, किनभने हामी सबै कन्टेन्टहरू राख्नुपर्ने हुन्छ, होइन? सो हाम्रो चाहिँ नेचर चाहिँ के हुन्छ भने हामी दर्शकलाई केन्द्रमा राखेर गर्छौँ। हामीले पहिला पनि भनिरहेको हो, हाम्रो इन्डस्ट्री दर्शकलाई केन्द्रमा राखेर गरौँ। नेपाली दर्शक जसले चाहिँ नेपाली फिल्म हेर्न खोज्छ, हिन्दी फिल्म हेर्न खोज्छ, के अरे इङ्ग्लिस फिल्म हेर्न खोज्छ, सायद एनिमे पनि हेर्न खोज्छ होला, कहिलेकाहीँ फिल्म फेस्टिभलमा अरू अरू पनि हेर्न खोज्छ होला, होइन? त्यो सबै कुराहरूलाई मध्यनजर यो चाहिँ हाम्रो मार्केट हो, यसलाई चाहिँ सकेसम्म म्याक्सिमाइज कसरी गर्ने भनेर भन्यो भने त्यो सबै समाधानहरू हुन्छ, इन्क्लुडिङ तपाईँहरूले भनेको आर्टिस्टिक फिल्महरूलाई। आर्टिस्टिक फिल्महरूमा अरू देशमा पनि देखाउनलाई गाह्रो हुन्छ, होइन? के अरे आर्ट फिल्मको छुट्टै लाइनको हलहरू नै हुन्छ, व्यवसाय नै हुन्छ, होइन? तर अब के अरे रेगुलर कमर्सियल फिल्मले त ठाउँ नपाइरहेको बेलामा आर्टिस्टिक फिल्मले किन ठाउँ नपाएको, तिमीले किन नदिएको भनेर भन्दाखेरि त त्यो कुरा त मिल्न नै आउँदैन, कुनै हालत रिजनेबल हुँदैन। त्यसले गर्दाखेरि हल बढाउँ, त्यसपछि बढ्छ, कि हल बढाउँ कि नभए ओटिटीको प्लेटफर्महरू छ त्यो बढाउँ, होइन? के अरे उहाँहरू पपकर्न फिल्म्स भनेर मैले नै सल्लाह पनि दिएको हो प्रचण्डलाई कि तपाईँहरू व्यवसायिकै भएन, एक एकजनाले एक एकवटा प्रब्लम लिएर आउनुहुन्छ, तपाईँहरू ग्रुप मिलाएर के अरे फिल्म बनाउनुहोस् न, अनि त्यसपछि।
गाली गर्थेँ। अहिले मैले उदाहरण दिने नै के हो भने उहाँहरूले पसल थापेको हो, जसको सामान बिक्छ उहाँको बिक्ने हो। यो आफ्नो हलमा चलाउने भए भास्कर ढुङ्गानाजीले सुन्तली 100 दिन मनाउनुहुन्थ्यो, भनेन। यो कुराले पनि प्रमाणित हुन्छ आफ्नो हल भनेर फिल्ममा राखिँदैन, त्यहाँ बिजनेस छ, त्यहाँ मान्छे पाल्नुपर्ने छ। अहिले मलाई त्यो विश्वास लाग्दैन। एउटा रहेको कुरा उहाँलाई मैले गाली गरेको इमोसनल भएको, जात्रा भन्ने फिल्म चलाएको थिएँ अनि भारत भन्ने एउटा सिनेमा आयो, उहाँहरूको यति हो, मेरो अहिले जस्तो यहीसँग जोडेँ है मैले, उहाँले भन्नुभयो नि हामी दिने हो, उहाँहरूले के अहम गर्नुहुन्छ नि, हामी दिने ठाउँमा छौँ, हामी यति सो दिन्छौँ, हेर्छौँ तिमीहरूलाई, तिमीहरूको चेक गर्छौँ अनि मात्रै दिन्छौँ। यो दिने लिने भन्दा पनि फिल्मले डिजर्भ गर्ने हो। उहाँ पनि हाम्रो 50% पार्टनर हो, हामी उहाँको हलको 50% पार्टनर हो। यो सहअस्तित्व जुन दिनसम्म स्वीकारिँदैन, हलवाला साहु र हामी चाहिँ एउटा माग्न जाने, सो माग्न जाने भन्ने मानसिकता हुन्जेलसम्म यो समस्या रहन्छ। अनि उहाँले के गर्नुभयो, भारतको उहाँले के लाग्छ भने हिन्दी फिल्महरू ठुल्ठुलो फिल्मले एकैचोटि यसरी हान्छ कि अब यो सब कमाउन सकिन्छ, किनभने पैसा पहिल्यै तिरिरहेको हुन्छ, कतिपय डिस्ट्रिब्युटरहरूले पहिल्यै पे तिर्नुपर्छ इन्डियामा, अनि तिरिसकेका पैसा त अब उठाउनु पऱ्यो, हाम्रो त जेसरी आओस्, आयो भने आयो, आधी आधी खाने हो, नआयो नआयो। अनि उहाँले एकैचोटि मेरो 2400 2500 चलिरहेको फिल्मलाई 700-900मा झारिदिनु भयो क्यार। अनि मैले भने हेर्नु त मेरो त वर्ड अफ माउथ बढ्दै गइरहेछ, प्लिज, मैले गुहार मागेँ क्या दाइ भनेर फेरि, अनि हलमा गएर कुरा गर्नु भन्नुभयो रिप्लाई। अनि उहाँले के हुन्छ नि, मान्छेको स्वभाव हुन्छ नि आफ्नो, अहिले आएर मैले उहाँलाई चिनेँ नि त होइन, मैले के सोधेँ भने म त प्रचण्ड मानसेखर श्रेष्ठ मार्फत चिनेको, अनि दाइलाई गुहार मागेँ, गुहार त्यो बेला मान्छे भनेन डक्टरले त्यो आइसियुमा बाउ हुँदा जस्तो हुन्छ कि बचाइदिनु न प्लिज, त्यो के औषधि पाइन्छ र यहाँ, अब त्यहाँ हुन्छ नि। मैले दाइलाई भने दाइ मेरो त 24बाट 9मा झारिदिनु भयो भने महाभारत फिल्म आएर म हलवाला म के होइन अफिसमा गएर कुरा गर्ने भनेर रिप्लाई गर्नुभयो कि मलाई यति चित्त दुख्यो, हेर्दाखेरि त केही त भन्थ्यो होला नि, मैले त गार्जियन सम्झेँ नि त होइन त्यो पहिलोचोटि। अनि त्यो कुरामा भोलिपल्ट के भारत चलेन, मेरै सो 2600 पुग्यो नि। अब यसमा रह्यो त्यो नयाँवालालाई उहाँहरूले हेर्ने नजरिया चाहिँ मेरो यो कुरामा चाहिँ के हो, एउटा असहमति, दोष लगाए होइन कि को छ र पर्फेक्ट यहाँ होइन। उहाँहरूले के गर्नुहुन्छ भने यो फिल्मलाई चाहिँ सो कम दिने भनेर पहिल्यै उहाँहरू प्रि अकुपाइड माइन्ड गर्नुहुन्छ कि यो नेपाली फिल्म हो, यसलाई यति सो मात्रै। जस्तो तपाईँहरूले हामीले सारङ्गीलाई विजय बराल भाइ छ यति छ, यो सो नै 200 दिए हुन्छ भनेर अन्डरस्टिमेट गर्नु भएन, त्यसले प्रुफ गरिदियो नि त होइन, मैले पनि त लाग्थ्यो होला नि त, हेऱ्यो भने चल्दैन होला भन्ने लाग्थ्यो होला नि। भने जस्तै कतिपयहरू बनाइराख्नु भएको छ फिल्म, उहाँहरूले के आधारले त्यो त थाहा पाउनुपर्छ नि होइन र। एउटा निर्माताले बनाएको फिल्म तेरो यो कारणले इलिजिबल हुँदैन, हाम्रो फिल्मको स्ट्यान्डर्ड यो हो, हाम्रो क्युएफएक्स हो, तेरो स्ट्यान्डर्ड मेट गर, यो क्यामेराले खिच, यो वाइ चाहिँ अनि मात्रै हामी कहाँ इलिजिबल हुन्छ भन्ने के थाहा पाउनु पऱ्यो। होइन भने एउटा आम मान्छेले के फिल गर्छ भने दाजु, ए उहाँहरूले हामीलाई मूल्याङ्कन गर्ने, उही पहिल्यै तिमीहरूको चल्दैन, हिन्दी चाहिँ आउने बित्तिकै 50औँ सो हान्छ, तिमीहरूको चाहिँ 200 जति दिउँ न हेरौँ तिमीहरूलाई भन्ने जस्तो चाहिँ त्यो मानसिकता चाहिँ पहिल्यै तपाईँहरूले उहाँहरूलाई अवमूल्यन नगरिदिनुहोस्, नआउनेलाई नयाँ आउनेलाई एउटा रिक्वेस्ट मेरो होइन। र यो बाँकी कुरो के अप्ठ्यारो पर्छ भने आउनेहरूलाई नयाँलाई त्यही मोटिभेसन, हजुरहरू त गार्जियन हो नि, म त एकदम यो कुरामा प्राउड गर्छु क्युएफएक्सले आँट गर्यो, उहाँ दाइहरूलाई के थियो र यो हल नखोले पनि हुन्थ्यो नि, आँट गर्नाले यहीँ बिजनेस गर्नाले हामी आज यो समय आजसम्म यो भन्न दिनु आयो कि उहाँहरूको कन्ट्रिब्युसन एकदमै ठुलो छ। अब त्यो सँगसँगै हामीले फिल्म बनायौँ, उहाँहरूलाई पनि हामीहरूले जति कमाउँछौँ आधी पैसा दिइरहेको छौँ। आज म अहिले फिल्मको स्क्रिप्टमा काम गरिरहेको छु, उहाँहरू मेरो 50% पार्टनर हो सोचेको दिनदेखि। गुनासोहरू त धेरै नै छ, मेरै फिल्मले हलभरि मान्छे भरिरहेछ, म तल पार्किङको 20 रुपियाँ तिर्ने खुद्रा नभएर आँखाभरि आँसु बनाएको छु कि मैले, त्यो खुद्रा नहुने, क्यास बोकेको छैन, क्युआर छैन, उहाँकै हलमा मैले 20 रुपियाँ मेरो कारणको हलले फिल्ममा त्यहाँ गाडी राख्ने ठाउँ छैन, मलाई थाहा छ। त्यो मेरो फिल्म चलुन्जेल त मलाई त्यो एउटा पास दिनै हुन्थ्यो नि तँलाई, किनभने हामी कलाकार घुम्न जाने भनेको बाहिरतिर हेर्नुहोस्, कलाकार एउटा हलमा आइदियो भने चिया कफी चिसो के खाने तपाईँहरू कसरी गरेर हलले सोध्छ क्या। यहाँ त हामी गुहार गुहार दौडिन जाँदा पनि छिर्न दिनुहुन्न, त्यो उहाँहरूको नियम होला। तर पनि के हुन्छ भने एउटा तल पार्किङमा मैले त्यो पैसा तिर्न नपाएर आँखाभरि आँसु बनाएको छु कि के क्यास नभएर, त्यो त्यही हलभरि मान्छे भरिरहेको छ मेरै कारणले। भन्न खोजेको के हो भने यी यस्ता यस्ता सानसाना गुनासोले अनि त्यो हलको रिलिजको बेला आउने हो कि सबै पोखिने हो नि। त्यो भएर यस्ता यस्ता सानसाना कुराहरू हामी बसेर के के गुनासोहरू हो त्यो कुराहरूलाई भनौँ न आइडेन्टिफाई गऱ्यो भने अन्तिममा गएर चाहिँ यो सबै थुपारिएर दोष लाउने हुँदैन होला। दाइले भने जस्तै यहाँ म निर्मातासँग बिलोङ गर्छु, अहिले निर्मातासँग गएर हामीहरू कति बाहिरबाट गाली गर्ने गएरै केही चेन्ज गरौँ भनेर हामीले निर्मातासँग म छु। म निर्माताहरूको सबै निर्माताहरूको पक्षमा छैन, म देखेको छु कसरी मार्केटिङ गर्ने, कसरी अरूलाई दोष लगाएर यो कुरालाई हाइपमा ल्याउने भन्ने पनि देखेको छु। अनि वितरकहरू पनि हेर्नुहोस्, पहिलोचोटि मैले टलकजङ भर्सेस टुल्के बनाउँदाखेरि कतिसम्म मेरो गल्ती हो नि, मैले फिल्म बनाइसकेँ, कसरी चलाउने पनि मलाई थाहा थिएन। मैले सोचेँ विकास बोर्डमा गएर डेट लिनु पर्ला भने, मैले डेट लिने कहाँ पनि थाहा छैन। अनि त्यो अस्लेसँग बसिरहेको थिएँ, म कहाँ गएर म यति गते चलाउने सोचेको कहाँ लिने होला भन्नुभयो, झोला भन्ने झोले, मिस्टर झोले भन्ने रहेछ, हाँस्नुभयो म हेरेर, त्यो अहिले थाहा पाएँ मैले दिपेन्द्र के खनाल हुँदो रहेछ तालु भने।
भाइ मेरो फिल्म बनेको 6 महिना भयो बसिरहेको, डेट नपाएर कहाँ जाने भन्नलाई भने छैन भन्न जाने ठाउँ यो त डिस्ट्रिब्युटरहरूलाई। अनि को डिस्ट्रिब्युटर राम्रो भनेको सबै चोर हो, चोरमध्ये कम चोरहरू छान्ने हो भने हेर्नु। अनि म पहिलो मान्छे, अब पहिलोचोटि फिल्म बनाइरहेको छु, अनि मैले डिस्ट्रिब्युसन गर्न के गर्नुपर्छ भनेर सोधेँ। प्रचण्ड मान श्रेष्ठ ती थियो, अनि खगेन्द्र लामिछाने थियो, अनि हाम्रो माधव दाईहरू थियो। के गर्नुपर्छ दाई डिस्ट्रिब्युटर बन्नलाई, आफै गरौँ न भनेको, के गर्नु पर्दैन। अनि प्रचण्डजीले भन्यो म सबै हलवालाहरूलाई चिनिहालेको छु, उनीहरूलाई आफै खोलिदिउँ भने हामीले हुन सकिन्छ भने अब चिया कप गर्ने बित्तिकै हामीले पपकर्न पिक्चर्स भनेर मैले नाम राखेर पपकर्न पिक्चर खोलेर डिस्ट्रिब्युटर भएर आजसम्म एउटा खालको अहिले स्टेसन 5 भन्नेमा चेन्ज गरेको छौँ। हामीले लड्यौँ, कागजमा खोस्टोमा आउँछ भन्थ्यो। अनि यसमा मैले भोगेको कुराहरू चाहिँ धेरैवटा चिजहरू छ जुन चाहिँ नियतमा भर पर्छ कि नियतमा यो नीति नियम जे जे भए पनि नियत कतिपय हलवालाको पनि देखाउला भन्ने होला, कतिपय वितरकको पनि पुरानो रिस हुँदो रहेछ। अनि जब निर्माता कमजोर हुन्छ त्यहाँ खेल्न पाउँछ कि सबैले। निर्माता कमजोर भयो भने मैले नबुझेपछि हजुर के गर्ने होला भन्ने बित्तिकै उसले हिन्दी फिल्म दिन्न है तँलाई यो दिन सोधेँ, होइन तँलाई यो नचलाइस् भने यो आउँदैछ मेरो फिल्म हो यो, तँलाई यो दिन्न भनेर हलवालाहरूलाई धर्काउनु रहेछ वितरकहरूले। फेरि बिचरा काठमाडौँ बाहिरको हलवालाहरू त सातो ठुल्ठुलो डिस्ट्रिब्युटरहरूसँग त यसले मलाई फेरि इङ्ग्लिस हिन्दी फिल्म दिँदैन। यस्ता चिजहरूले गर्दाखेरि आखिर अन्तिममा आएर चाहिँ देखिने भनेको उहाँले भने जस्तै दोष थुपारिदिएपछि त हलवालाको त मार्केटिङ धेरै यसरी हामीले जस्तो 50 लाख गरेर गर्नुभयो हुँदैन, अनि कुरा बाहिर नआओ, यहाँ सुनिने त फेरि कलाकारकै हुन्छ, ठुलो स्वर र रुवावासी होइन। यी सबै कुराहरूमा मैले निर्माताको पनि पक्ष लिन्न, म गलतको कहिले पनि पक्ष लिन्न। निर्माताको पनि गलत छ कति ठाउँमा, वितरकको पनि गलत छ, मैले गल्ती मान्छे पनि देखेको छु कि वितरकमा पनि हलवालामा पनि सकेसम्म आफ्नो बिजनेस नगइकन केही चल्न पाइन्छ भने यिनीहरूलाई देखाइदिनु पायो भने भन्ने मानसिकता पनि छ। तर व्यापारमा उहाँहरू घाटा खाएर त त्यो त गर्नुहुन्न भन्ने मलाई विश्वास छ।
यो रविन्द्रजीले भन्नु मतवाली कालीहरू चाहिँ सिङ्गल थिएटरमा चल्ने फिल्म हो, कहाँ क्युएफएक्समा चल्छ भनेर यो क्युएफएक्समा त्यो या भनौँ कुनै मल्टिप्लेक्समा सो बाँडफाँड गर्ने चलन चलिराख्दाखेरि या अनुमान गरेर चलिराख्दाखेरि रेखा थापाको त सिङ्गल थिएटरमा चल्ने हो, कहाँ क्युएफएक्समा दर्शक आउँछ भनेर त्यसरी अनुमानको भरमा सो बाँडफाँड गर्दाखेरि अब पनि केही हलहरू थपिएला, अरू मल्टिप्लेक्स च्यानलहरू थपिएला, त्यो थपिँदाखेरि फेरि यो बाँडफाँडको कुरा चाहिँ मिल्छ जस्तो लाग्छ तपाईँलाई कि कसरी साइन्टिफिक वेमा हामीले सो बाँडफाँड गर्दाखेरि चाहिँ ठिक होला यो रेखा दिदीबाट निर्देशक फिल्मबाट?
मैले पहिला सुनेको थिएँ, भर्खर क्युएफएक्स इस्टाब्लिस हुँदै थियो क्यार होइन, उहाँ कागबेनी बनाइरहेको थियो होला। फर्स्ट डिजिटल उहाँहरूले कागबेनी खिचेपछि हामीले खिचेका थियौँ इन्डस्ट्रीमा। हामीले खिच्दा उहाँहरूको त अलिकति आर्ट टाइपको भन्थ्यो नि त, उहाँहरूले बनाउँदाखेरि, हामीले बनाउँदा कमर्सियल हुन्थ्यो, मास ओरिएन्टेड। र हामीले हिफाजत भन्ने फिल्म बनायौँ डिजिटलमा। हामीले सबैले गाली पनि गर्नुभयो, ए यिनीहरू पनि भिडियोतिर गयो भनेर, किनभने त्यतिखेर एनालगको जमाना थियो अथवा हामी सिनेमास्कोपमा खिच्नुपर्नेमा डिजिटलमा गयो भन्ने टाइपको त्यो कन्सेप्ट थियो। मैले त्यो बेलामा सुनेको थिएँ सिङ्गल थिएटर र मल्टिप्लेक्सको बिचको त्यो दूरी, त्यो रेखा थापालाई अन्याय अथवा रेखा थापालाई चाहिँ छुट्याएको होइन कि नेपाली जनतालाई लेभल छुट्याउने अधिकार कसैलाई पनि छैन। अहिले त्यो गोपीकृष्णमा सिनेमा हेर्न जाने मान्छे क्युएफएक्समा गइरहेछ नि त, उहाँले रोक्न सक्नुहुन्छ? 12 गाउँमा के भन्यो? सिठी र ताली, त्यही सिठी र ताली खाएरै आएको मान्छे हो नि हामी, त्यही सिङ्गल थिएटरमा। तिनै मान्छे त क्युएफएक्समा आए, तपाईँहरूको हल त फोहोर भएन होला नि। मैले त्यो पनि सुनेको थिएँ, हल फोहोर हुन्छ भर्सक यो मास ओरिएन्टेड यो तिन चारजना कलाकारलाई, राजेश हमाल, रेखा थापा, विराज भट्ट र निखिल उप्रेतीको फिल्म भर्सक मल्टिप्लेक्समा नलगाउने भन्ने मुहिम चलाएको रे। र हामीले इभन निखिल दाईहरूको फिल्म पनि चलेन, लगाइएन। र मैले पनि एउटा अभिव्यक्ति दिएको चाहिँ थिएँ, त्यहाँ म रङ छु, म त स्वीकार्छु। मैले कालीको बेलामा डिस्ट्रिब्युटर यहीँ हुनुहुन्छ, मैले के भनेको थिएँ भने मेरो चलचित्र त मास ओरिएन्टेड चलचित्र हो, मास भनेको जो पनि हुनसक्छ, तपाईँ मास मान्नुहुन्छ कि हुन्न आफूलाई भन्ने कुरा महत्त्वपूर्ण कुरा। मैले चाहिँ त्यो बेला एउटा यङ टिनेजर टाइपको भनौँ न, अहिले होइन मेरो चलचित्र आवेशमा आइगयो नि त, मेरो चलचित्र त 200को पपकर्न खाएर 500को टिकट 1000 रुपियाँ खर्च गरेर चाहिँ सोफामा बसेर फिल्म हेर्ने होइन, म त जनताको मान्छे हो नि, बरु गोपीकृष्णमा आओस् म लाउँदिनँ भनेर मैले पनि बिगटक दिइहालेको थिएँ त्यतिखेर। सायद त्यो मेरो, किनभने उहाँहरूले जुन एउटा अभियान चलाउनु भएको थियो मल्टिप्लेक्सको लागि, बहुत राम्रो छ है। मैले सिङ्गल थिएटरमा त्यो काली भन्ने फिल्म त्यति नै मल्टिप्लेक्समा चलेको भए कल्पना गर्नुहोस् त मसँग कति धेरै पैसा हुन्थ्यो होला होइन। मैले भन्न खोजेको त्यो उहाँहरूको अभियानलाई म अत्यन्तै सम्मान गर्छु। अहिले आज मल्टिप्लेक्समा हिजो हाम्रो चलचित्र गोपीकृष्णमा होस् चाहे विभिन्न सिङ्गल थिएटरमा हेर्ने दर्शकहरू आज मल्टिप्लेक्समा मजाले गएर फिल्म तिनै दर्शक हुन्थे, कुनै नयाँ दर्शक हुनुहुन्न त्यहाँ। यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुभयो होला, काहीँ डाइरेक्ट इन्डाइरेक्ट म पनि हल व्यवसायसँग जोडिएकै मान्छे हुँ होइन। मैले त्यतिखेरदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ मलाई के कुरा चाहिँ चित्त बुझिरहेको छैन भने भास्कर चाहिँ हुनुहुन्छ होइन, आफ्नै मान्छे, हामी पारिवारिक मान्छे हौँ, किन डिस्कस नगर्ने। यो चलचित्र प्रदर्शनको मापदण्ड चाहिँ दर्शकले गर्ने हो। दर्शकलाई मनपर्छ रिजेक्ट गरिदिनुहुन्छ, सरी मन पराउनुहुन्छ, ओके, मन पराउनुहुन्न एक सोमै उत्रिन्छ त प्रब्लमै भएन नि। तर हलमा पनि फिल्म छान्ने समूह भन्ने कुरा चाहिँ यो नेपालमा मात्रै पहिलो हो कि विश्वमा पनि छ, मलाई थाहा भएन। मनोजजी काहीँ छ यस्तो मलाई थाहा छैन है, फेरि म अनभिज्ञ हुन सक्छु नि त, तपाईँहरू त अलिक ट्यालेन्ट हुनुहुन्छ नि, मभन्दा सिनियर, मलाई थाहा छैन है विश्वमा कुनै यस्तो ठाउँ छ या चाहिँ छिमेकी राष्ट्रकै कुरा गरौँ त्यहाँ फिल्म छानिन्छ, यो चाहिँ सलमान खानको फिल्म आउँदैछ या कटरिना कैफको फिल्म आउँदैछ, दिपिका पादुकोणको फिल्म आउँदैछ, होइन यो फलानुको फिल्म चाहिँ नचलाउँ भन्ने छ छैन होला। एक मिनट, म खालि मैले भन्न खोजेँ मेरो क्वेसन। र यहाँनिर जस्तो मानौ एउटा सिनियर मान्छेहरू, लेजेन्ड मान्छेहरूले फिल्म बनाइरहेको, लेजेन्ड मान्छेहरूलाई सम्मान नगर्ने कुनै पनि प्लेटफर्म पूर्ण होला र भोलि मानौ राजेश हमालको फिल्म आउँछ, भास्करजीले होइन यो त पुरानो आर्टिस्ट हो, यसको फिल्म नलगाउँ, ऊ एकछिनको लागि जात्रा जात्राको उहाँको लगाइदिउँ भन्दा न्याय हुन्छ? दुइटैलाई सम्मान ढङ्गको हिसाबले चाहिँ सो बाँडफाँड गर्ने, उहाँको राम्रो छ कन्टेन्ट उहाँको चल्छ। त्यहाँ फेरि जब हलमा गएपछि को सिनियर को जुनियर को सुपरस्टार को नयाँ भन्ने मापदण्ड हुँदैन, दर्शकले निर्णय गर्ने कुरा। मलाई एउटै मात्रै अघि सुनेको कुरामा चाहिँ हामीले चाहिँ फिल्मको डेटा हेर्छौँ, विगतमा चाहिँ त्यो फिल्म चलेको छैन, जस्तो मिसन मिसिङ लेडी भन्ने तपाईँहरूले बनाएको होइन मानौ, त्यही कलाकारको अर्को फिल्म आउँदा त्यसो सो नै नपाउनु पर्ने नि त, सो नै चल्दैन भने सोधिनुहुन्छ त हुन्न होला नि त भन्न खोजेको। त्यसरी हुँदैन। एउटा फिल्म फ्लप भयो भन्दैमा अर्को फिल्म त फेरि परिमार्जित भएर बबाल फिल्म बनाएर लिएर आउन सकेको हुन्छ नि त। फिल्म त यही क्षेत्रमा काम गर्ने मान्छेलाई, जस्तो मानौ हाम्रो चाहिँ एउटा छान्ने समिति चाहिँ, त्यो छान्ने समितिले विगतको डेटा हेरेर चाहिँ हामी चाहिँ सो बाँडफाँड गर्छौँ, यो चाहिँ अन्याय भएन र भास्करजी? ठिक छ त,
सारङ्गीको डाटा के हेर्ने, सारङ्गीको डाटा कसरी हेर्ने, पहिला बनाएकै छैन।
एक्ज्याक्टली मैले भन्न खोजेँ अब सारङ्गीको त्यही कलाकारको लासरम त चलेन नि त, इक्जाम्पल सोचे जस्तो चल्यो त चलेन नि त, तिनै विजय बराल थिए त भने सारङ्गीको रेकर्ड तोड्नुपर्ने हो। अब यसलाई के भन्ने, पोइन्ट टु बी नोटेड होइन। मैले भन्न खोजेको हिजो कतिको फिल्म चल्यो होला कतिको फिल्म चलेन होला भन्नको लागि भन्ने होला अथवा के भयो, हरेक टाइम फिल्म जस्तो मैले एउटा फिल्म बनाउँदा असफल भयो भने योभन्दा बबाल बनाउँछु भन्ने त एउटा योभन्दा धुर फिल्म बनाउँछु भनेर त अर्को फिल्म बनाएको हुँदैन नि त। भनेपछि यसको यो फिल्म चाहिँ यति डेटामा यति चल्यो, अब यसलाई चाहिँ अझै सो कम गरेर दे भन्नु त अन्याय हुँदैन र, त्यो त इन्करेज गर्ने हो नि। त्यसले योभन्दा राम्रो बनाएको छ भने 200 बढी दे, पब्लिक आयो भने आउँछ, आएन भने फाइन, हामी पनि बुझ्छौँ त्यो कुरा। तर यो फिल्म छान्ने प्रक्रिया त जनताको हो नि, जनताले छान्नुपर्ने हो नि त। कुन कसको फिल्म हेर्ने कसको फिल्म नहेर्ने भन्दा पनि को कन्टेन्ट राम्रो छ भने चल्छ, नभए चल्दैन, फिनिस। हल व्यवसाय गर्ने मान्छेहरूले त सबैलाई सम्मान ढङ्गले सबैलाई स्वागत गर्नुपर्ने कुरा हो नि, झन् त झन् इन्करेज गर्नुपर्ने कुरामा चाहिँ अब रेखा थापाको फिल्म आउँदैछ, यसको फिल्म चाहिँ उपहार भन्ने फिल्मले खासै व्यापार गरेको थिएन, अब त्यसलाई अझै 500 घटाएर दिए भन्दा मलाई अन्याय हुँदैन र, एक्जाम्पल भनेको के। त्यस्तो भन्दा पनि मेरो एउटा प्रश्न चाहिँ भास्करजीलाई म आफै गर्छु, फिल्म छान्ने प्रक्रिया चाहिँ डेटामा भयो, एकदमै लो बजेटको फिल्महरूवाला एकदमै न्यू कमरहरू आइरहेको छ, कुनै जमाना निश्चलहरू पनि न्यू कमर थियो त, उनीहरूको फिल्मले राम्रै गरे हो नि लुट, उहाँहरू पनि न्यू कमरै थियो। भन्नको मतलब नयाँ मान्छे आउनु र पुरानो मान्छेमा नै गन्जागोल छ के, पुरानो पनि हुँदैन अरे, मल्टिप्लेक्समा पुरानो मान्छेलाई फिल्म हेर्न आउँदैन अरे, सलमान खानलाई चाहिँ हेर्न आउँछन्, राजेश हमाललाई हेर्न आउँदैनन्, उनीहरू त उस्तै उस्तै हो। अब के आधारमा चाहिँ के तरिकाले चाहिँ छुट्याएको भन्ने कुरा चाहिँ मैले बुझिनँ के। त्यो त जनतालाई बन्देज गरे जस्तो भएन। कति मान्छेलाई फिल्म हेर्न मन होला नि त, लेजेन्ड एक्ट्रेसहरूको उनीहरू आउँछन् होला नि त हेर्नुलाई, आए त अस्ति भर्खर दसैँमा देखिहाल्नु भयो नि। अब के आधारमा चाहिँ छुट्याइरहेको, के आधारमा छानिरहेको, जस्तो छान्ने हो भने त हामी आफैले पनि बनाएको फिल्म त बबाल हिट हुनुपर्ने थियो होला, दर्शक माझ भयङ्कर लोकप्रिय हुनुपर्ने थियो होला नि त। छनाइ पनि अलिक गलत भइरहेछ कि भास्करजी जस्तो लाग्छ मलाई। यो प्रश्न चाहिँ हजुरलाई हो, बट don't take otherwise है, जस्ट साथीको रूपमा सोधेको है मैले।
यो यसमै रेखा दिदीले सोधेको प्रश्नमै त्यही अब स्मल बजेटको फिल्महरूले त झन् ठाउँै नपाउने भयो, उनीहरू कुन करियर देखेर आएको हुन्छ, उनीहरूलाई कसरी स्पेस दिने? उनीहरू त एउटा सो पनि पाउने हकदार भएनन्।
त्यो जिम्मा हामीले लिन सक्दैनौँ, त्यो समाजले लिनुपर्ने जिम्मा हो होइन, त्यो जिम्मा हामीले लिन सक्दैनौँ होइन। सबैजनाको फिल्म बनाउने के नियतले बनाउँछ, के कारणले बनाउँछ, त्यसको सबै जिम्मेवारी चाहिँ प्रदर्शकहरूले लिने भन्ने कुरा चाहिँ यो एकदम आश्चर्यजनक खालको उहरू भयो होइन। रिजनेबल कुरा गरौँ न, उहाँले भनेको कुरा म भनिदिन्छु के हिसाबले चाहिँ हामीले छान्छौँ। सायद नेपालमा एउटै मात्र देश होला जहाँ चाहिँ प्रदर्शकहरूले चाहिँ फिल्म छान्दैनन्, निर्माताहरूले छान्छन् कुन फिल्म हलमा कहिले डेट लाग्छ भनेर। उल्टो कुरा गरिरहनु भएको छ होइन। त्यसै कारण पनि यो कुरा चाहिँ अलिकति अस्वाभाविक भएर भइरहेछ होइन। निर्माताले घोषणा गर्छ मेरो डेट यो हो भनेर, अनि त्यसपछि प्रदर्शकलाई आएर म यो डेटमा आउँदैछु है भनेर उसले गर्छ। त्यसै कारण यहाँ कुरा उल्टाइन्छ, निर्माताहरू भिक्टिम बनाइन्छ होइन। तर खासमा भन्यो भने निर्माताहरूले आफ्नो के अरे घोषणा गर्छन्, घोषणा गरेपछि मलाई यतिवटा सो भनेर उनीहरूले नै आउँछन् होइन। अनि त्यसपछि जबकि यो कुनै पनि देशमा हुँदैन, प्रदर्शक र निर्माताहरूले, निर्माता त कहिले पनि इन्भल्भै हुँदैन अरू अरू देशमा, डिस्ट्रिब्युटरहरू मात्रै इन्भल्भ हुन्छ होइन। यहाँ त निर्माताहरू नै इन्भल्भ हुन्छ होइन, किनभने त्यसमा पनि एउटा लुकेको छ कि निर्माता पहिलाको शोषणको उसले गर्दाखेरि चाहिँ अहिले त्यही कथा भनेर होइन, अनि अहिलेसम्म पनि निर्माताहरूले चाहिँ त्यसको फाइदा उठाइरहेको छ होइन। अनि हामी पहिला शोषित थियौँ, त्यसै कारण चाहिँ अहिले आएर चाहिँ त्यो हलहरूलाई चाहिँ शोषण गर्ने ठाउँ जस्तो बनाएर चाहिँ कथा बनाएर चाहिँ अनि त्यही भाषाले चाहिँ पेल्ने गरिरहेछन्, जसले गर्दाखेरि चाहिँ उनीहरूले आफैले डेट उ गर्छ अनि एकअर्कासँग जुधिरहेछन्। जबकि खासमा भन्यो भने प्रदर्शकसँग मिलेर त्यो डेट मिलाएर तपाईँहरूको अभाइलेबिलिटी हुन्छ कि हुँदैन त्यो बेलामा गरेर अनि त्यसपछि अनाउन्स गर्नुपर्ने हो, जुन चाहिँ संसारभरि हुने कुरा नै त्यही नै हो। किनभने हलहरू भनेको जसले फिल्म बनाए त्यहाँ देखाउने ठाउँ होइन, बरु इन्टरनेट छ आजकल, जति जे फिल्म बनाए पनि हुन्छ, जति राखे पनि हुन्छ त्यसको लागि। तर हल कहिले पनि थिएन, आज पनि होइन, भोलि पनि हुँदैन। त्यो सीमित नम्बरको ऊहरूलाई हो, सीमित क्वालिटीको फिल्म बनाउनेलाई हो, के अरे सीमित के अरे साउन्ड सिस्टमहरू हुन्छ, ऊहरू हुन्छ, त्यो एकदम स्ट्यान्डर्डाइज छ त्यसमा होइन। त्यसको बिजनेस प्रोसेस पनि स्ट्यान्डर्डाइज छ। तर हामी चाहिँ एउटा घरेलु हिसाबले चाहिँ त्यसलाई चाहिँ उ गर्न खोज्छौँ अनि सबैजना घरेलु टाइपको भइदियोस् भन्ने पनि हामी सोच्छौँ होइन। हाम्रो हलमा फिल्म हामीले नछान्ने हो भने कसले छान्ने? तपाईँले छान्ने? म तयार छु, तपाईँले छान्ने हो भने म त आज नै दिइदिन्छु तपाईँलाई, तर त्यो कति समस्या आउँछ भनेर तपाईँले एउटा याद गर्नुभएको छैन कि होइन। तर के हो भने हामीले त्यो निर्वाह गरिरहेछौँ र सकेसम्म कसैलाई पनि अन्याय नहुने गरेर गरिरहेको हुन्छौँ होइन। अब रह्यो उहाँ अहिले भर्खर उहाँले एउटा प्रश्न गर्नुभयो, सुरु गर्ने फिल्महरूलाई चाहिँ कसरी गर्ने त भन्यो भने त्यसमा पनि हाम्रो एउटा प्रक्रिया छ। स्टार्ट गर्ने अननेम्ड मान्छेहरू छ भने उहाँहरूलाई हामीले डिस्ट्रिब्युटरको मार्फत के भन्छौँ भने तपाईँहरू कम फिल्म भएको अथवा ठुल्ठुलो फिल्म भएको डेटमा नआउनुहोस्, हामी सो दिन सक्दैनौँ त्यो बेलामा होइन। त्यो त स्वाभाविक कारणले नै दिन सकिँदैन होइन। त्यो अरू डेटमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई हामी थोरै सोजबाट स्टार्ट गर्छौँ, त्यसपछि दर्शकहरूले उ गर्यो भने चाहिँ हामी सोज बढाउँदै जान्छौँ। अब त्यसमा पनि त्यसमा रनवे छ कि छैन, अर्को हप्ता फेरि ठुलो फिल्म आएको रहेछ भने धेरै गाह्रो हुन्छ, तर त्यही पनि सकेसम्म हामी त्यहाँ राख्ने कोसिस गर्छौँ। तर के हुन्छ भने सानो फिल्म बनाउनेहरूले पनि अब के थाहा पाइसकेको छ भने यहाँ बवाल गर्न पायो भने, बवन्डर गर्न पायो भने त मलाई त मिडियाको पनि के अरे ऊ पाउँछु, अटेन्सन पाउँछु, हललाई प्रेस कन्फरेन्स गरेर गाली गर्न पायो भने त मैले त अझै पनि अटेन्सन पाउँछु होइन। त्यसले गर्दाखेरि चाहिँ त्यतातिर लैजाने र सकेसम्म त्यो जुदाउने ठाउँमा चाहिँ म फिल्म रिलिज गर्ने, अनि त्यसपछि प्रेस कन्फरेन्स गर्ने। त्यहाँ मिस्टेक त भइहाल्छ, किनभने तपाईँले एकदमै निहालेर हेऱ्यो भने त जहाँ पनि मिस्टेक देख्नुहुन्छ होइन। अनि त्यो एक दुईवटा मिस्टेकहरू निकाल्ने अनि त्यसपछि चाहिँ फिल्मको प्रचार गर्ने भनेर भने सारङ्गीकै कुरामा दुई के अरे हामीले थोरै सोजबाट स्टार्ट गर्ने, भनेर भनेको थियो, त्यही नै गऱ्यौँ। त्यसपछि बढ्दै गयो। के अरे निर्माताले मेरो सोच त बढिरहेछ किन नगरेको भनेर भन्नुहुन्छ। हामी तिन दिनको हामीले स्केड्युल निकाल्छौँ, 3 दिनमा त हामीले चेन्ज गर्न सक्दैनौँ, 3 दिनपछि मात्र चेन्ज गर्न सक्छौँ। हाम्रो पनि टर्न अराउन्ड टाइम छ, तर त्यही टर्न अराउन्ड टाइमलाई चाहिँ फाइदा लिएर निश्चल बस्नेतदेखि लिएर सबैजनाले चाहिँ के अरे ए यिनीहरूले त ल हेर यो गरेन भनेर देखाइदिन्छ। अब पत्रकारको पनि म भूमिका देख्छु यसमा। पत्रकारहरू निर्माताको पक्षमा हुन्छ, किनभने उहाँहरूले त फिल्मको एउटा प्रचारको एउटा ठेक्का नै लिएको हुन्छ कतिजनाले त, होइन? अनि उहाँहरूले त निर्माताको बाहेक अरूको त कसैको कुरै नै नगर्ने भयो, होइन? हलहरूलाई त नराम्रो देखाइदियो, झन् भारतीय पक्ष देखाइदियो भने त सबभन्दा रमाइलो नै त्यही नै हो। किनभने यहाँ त के अरे नेताहरूदेखि लिएर सबैजनाले भारतलाई नै के अरे नराम्रो देखाएपछि त नेपालीहरू त सबैजनाको रगत तातिहाल्छ, होइन? त्यसले गर्दाखेरि यहाँ धेरै बठ्याइ पनि छ, समस्या नभएको भन्ने होइन, म मान्छु समस्या छ। एउटा मेन मूल जड भनेको नै हामीसँग हल पर्याप्त छैन, होइन? त्यसले गर्दाखेरि हल बढाउँ, ट्याक्स घटाउनेतिर लागौँ भनेर हात जोड्छु, बिन्ती गर्छु, होइन? एकअर्काको अविश्वासतिर नलागौँ, यो अविश्वासको के अरे मेसेजहरू नपठाउँ, ताकि हाम्रो इन्डस्ट्रीमा लगानी गर्ने मान्छेहरू आओस्। जति धेरै एकअर्कालाई चोर भट्टा भनेर भन्छौँ, होइन, त्यति धेरै लगानी गर्ने मान्छेहरू कम आउँछ भनेर त्यतातिर लागेको हुन्छ। तर अब सम्मान र नसम्मान भनेर भनेको कुरा देखाएपछि ट्रेन्ड भन्ने हुन्छ। हामी कुनै पनि दिनमा के अरे कसै आर्टिस्टको फिल्म चाहिँ नलगाउने भनेर भनेको थिएन। अब तपाईँले त चिया गफमा के के सुन्नुभयो त्यो थाहा छैन, तर हामीसँग होइन के अरे हामीले चाहिँ कहिले पनि यो मान्छे यो व्यक्ति यसो यसो भनेर गरेको छैन। हाम्रो मुख्य कुरा भनेको व्यवसाय गर्ने हो र मेन फोकस भनेको नेपाली दर्शक हो। दर्शकलाई के चाहिन्छ भन्ने कुरामा मात्र गर्छौँ। निर्मातासँग हामीलाई मतलबै छैन, डिस्ट्रिब्युटरसँग पनि मतलब छैन, किनभने दर्शक आयो भने हामीलाई पैसा आउँछ, तपाईँलाई पनि पैसा आउँछ, हामीलाई पैसा आयो भने तपाईँलाई पनि पैसा आउँछ, हामीलाई पैसा आएन भने तपाईँलाई पनि आउँदैन। त्यही नै हो, सिम्पल कुरा छ, होइन? यसलाई धेरै उ गरिराख्नु पर्दैन। एक एक इन्डिभिजुअल केसेसहरू हामी अफिसको थ्रुबाट नै गर्छौँ। रिजनेबल रहेछ भने चेन्ज गर्छौँ, चेन्ज गर्नलाई पनि हामीलाई समय लाग्छ, 2-3 दिन लाग्छ, होइन?
चोर डिस्ट्रिब्युटर चोर भन्दा सबै डिस्ट्रिब्युटर हुन्छ। मैले अघि पनि एउटा उठान गरेको थिएँ, यो केही निर्माता लागु हुनुहुन्छ, उहाँले पनि केही वितर्क भन्नुपर्ने हो होइन। अब त्यो त म पनि परेँ त्यसमा त डिस्ट्रिब्युटर भनेपछि होइन। अहिलेसम्म एक सुता चोरेको हाम्रो रेकर्ड छैन। नेपाली चलचित्र उठानका निमित्त नेपाली चलचित्र माथि पुऱ्याउनुपर्छ भने युदेखि युसम्मदेखि पाइला चल्ला चल्ला हालसम्म मैले आफ्नो पाइला रोकेको छैन। अहिले पनि आफ्ना चलचित्र निर्माण मैले रोकेको छैन। र त्यस कारणले मैले यो पहिला पहिला चाहिँ तपाईँको चाहिँ के भन्थ्यो भने हलवाला चोर भन्थ्यो क्या। त्यो हलवाला चोर भनेको सायद यहाँ भाइले थाहा छैन होला। त्यो किन भनेको भनेदेखि पहिला विश्वज्योति सिनेमा हल यस्तो चल्थ्यो कि त्यो विश्वज्योति सिनेमा हलमाबाट एउटै सिनेमाबाट 50 लाख रुपियाँ आउँछ। टिकटको रेट छ 30 रुपियाँ, 30 रुपियाँ छ एउटा टिकटको रेट, 30 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ, 10 रुपियाँ, त्यो तिन चारवटा dress call, balcony, first class, special, अब अहिले त एउटै क्लास भयो। त्यो बेलामा चाहिँ के हुन्थ्यो भने प्रदर्शनको टाका चलचित्र चलाउनुको लागि अन्डर टेबल भन्छ नि, 1-1.5 लाख रुपियाँ घुस खुवाउनु पर्थ्यो। यहाँ सुन्नु यो कुरा यो। अनि यो बोतल त आफ्नो ठाउँ छ, बोतल त अब आफ्नो ठाउँ हो, यहाँ सुन्नु होइन। त्यो चाहिँ खास किन भनेदेखि त्यति बेला पनि चलचित्र 12, 15, 20 चलचित्र बनिरहेको हुन्थ्यो। चलचित्र डेटको लागि चाहिँ काठमाडौँमा डेटै नपाउने, जम्मा 5वटा सिनेमा हल छ। अघि उहाँ भाषाले भने जस्तो स्क्रिन छैन, जम्मा 5वटा हलले कतिवटा सिनेमा चलाउने। त्यतिखेर फेरि हिन्दीको बिग थियो, हिन्दी चल्ने बढी, नेपाली स्थान नपाउने। अनि विश्वमा चाहिँ खालि नेपाली मात्रै चलिरहेको थियो। त्यहाँ चाहिँ अनि यो विभिन्न यो प्रोड्युसरहरू घुस लिन जाने, फेरि को हो त? प्रोड्युसरै हो। घरमा गएर खुट्टा ढोक्न जाने, पैसा चलाउन जाने। तपाईँलाई अचम्म मान्नु होला, यो गरिबनाथ विश्वनाथ सिनेमा हलको यो कथा थियो। अनि चल्ने सिनेमा त चल्यो, 50 लाख चेक लिएर गयो, वाह वाह गर्यो। जब चल्दैन नि, डिस्ट्रिब्युटर र हलले चोर्यो, यो डिस्ट्रिब्युटर चोर हो भनेको चाहिँ यो हो। हेर्नुहोस्, अहिलेको जुन कहाँ चोरेर खाने हामीले? हलले रिपोर्ट दिने हो, हामीले त्यो रिपोर्ट हामीले निर्माता दिने हो भनेर यहाँ हामी डिस्ट्रिब्युटरले चोर्ने ठाउँ कहीँ पनि छैन। पक्कै हो, पहिला पहिला फेरि बाहिर सिनेमा हलतिर पनि, बाहिर सिनेमा हलतिर के हुन्थ्यो भनेदेखि यो जुन अहिले बक्स अफिसको चाहिँ एउटा धारणा चाहिने चाहिँ के छ भने।